हेलो गाइज, आज चाहिँ हामीले Diploma in Civil Engineering fifth सेमेस्टरको न्युमेरिकल लिएर आएको छौँ। यसमा चाहिँ के छ त भन्दाखेरि यो 2081-82 सालमा सोधेको न्युमेरिकल हो। यो चाहिँ के को त भन्दाखेरि सियर डिजाइनको न्युमेरिकल रहेछ हैन। यो बिमबाट आउँछ रहेको छ। अब यसमा चाहिँ के छ त भन्दाखेरि क्वेसन नम्बर 3 को बीमा सोधिरहेको छ है। यसमा चाहिँ के छ त भन्दाखेरि एनआरसिसी बिमको के दिएको छ, डाइमेन्सन दिएको छ है। 200 इन्टु 400 एमएमको के भन्दाखेरि इफेक्टिभ। अब के यसको डाइमेन्सन दियो हैन। अब के गरेछ त भन्दाखेरि carry a uniformly distributed load. के गरेको छ, युनिफर्मली डिस्ट्रिब्युटेड लोड। के गरेको भन्दाखेरि युनिफर्मली डिस्ट्रिब्युटेड लोड कति दिएको छ, 70 किलोन्युटन पर मिटर दिएको छ। ओभर स्पान भनेको कति छ, 6 मिटरको है। अब के भनेको छ त भन्दाखेरि बिम is reinforce with, अब हेर्नु है स्टिलको पर्सेन्टेज दिएको छ, डाइरेक्ट स्टिलको पर्सेन्टेज दिएको छ कति, टेन्साइल जोनमा कति दिएको छ त भन्दाखेरि 1% स्टिल दिएको छ, क्वेसनमा दिएको छ। On shear design of beam भनेर भनौँ होइन। अब के भन्दाखेरि युज M20 concrete, कन्क्रिटको ग्रेड चाहिँ कति दिएको छ, M20 दिएको छ। लोड फ्याक्टर पनि दिइसकेको छ हामीलाई। लोड फ्याक्टर कति दियो, 1.5 दियो है। अब यसमा के छ त भन्दाखेरि अब गिभन that लेखौँ। अब यो सियरको यो हामीले डिजाइन गर्दै गर्दाखेरि के थाहा पाउनुपर्छ त भन्दाखेरि अब हेर्नु यो हामीले के भन्दाखेरि यो टाउबी भनेको के हो त भन्दाखेरि यो भनेको नोमिनल स्ट्रेस है। अनि अर्को भनेको टाउसी छ। यो टाउसी भनेको के भयो त भन्दाखेरि हाम्रो डिजाइन स्ट्रेन्थ दिन्छ होइन कन्क्रिटको। अनि अर्को भनेको टाउ के भन्दाखेरि यो टाउसी म्याक्स हो ल। टाउसी म्याक्स भनेको चाहिँ के हुन्छ, के हो त भन्दाखेरि म्याक्सिमम अलोएबल स्ट्रेस है। अब यसमा के हुनु पर्यो त भन्दाखेरि यो चाहिँ हाम्रो के भन्दाखेरि ओके हुनको लागि, हाम्रो बिम चाहिँ ओके हुनको लागि के हुनुपर्छ त भन्दाखेरि टाउबी के हुन्छ त भन्दाखेरि टाउसी म्याक्स बढी हुनु पर्यो। टाउसी म्याक्सभन्दा टाउसी कमै हुन्छ होइन। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि टाउसीभन्दा टाउसी म्याक्स त कमै हुन्छ। टाउसी म्याक्स र टाउबी म्याक्सभन्दा टाउबी भनेको चाहिँ के हुनुपर्छ, जहिले स्मल हुनुपर्छ। अब टाउबी भनेको के हो हाम्रो नोमिनल सियर स्ट्रेस है। अब यसमा के छ त भन्दाखेरि गिभन that हेरौँ है। गिभन द्याटमा के छ त भन्दाखेरि स्पान भनेको 6 मिटर दिएको छ, width B is equals to 200 mm लेखिहाल्छौँ हामी। इफेक्टिभ डेप्थ भनेको कति लेख्छौँ त भन्दाखेरि 400 mm लेखिहाल्छौँ। अब युडिएल युनिफर्मली डिस्ट्रिब्युटेड लोड भनेको कति दिएको छ त भन्दाखेरि 70 किलोन्युटन पर मिटरको के छ त भन्दाखेरि युनिफर्मली डिस्ट्रिब्युटेड लोड दिएको छ। एफसिके भनेपछि के हो त भन्दाखेरि यो कन्क्रिटको होइन। अब कन्क्रिट कति दिएको छ त भन्दाखेरि M20 दिएको छ, त्यही भएर के एफसिके is equals to 20 है। अब अर्को भनेको फ्याक्टर लोड। अब यो 20 यो त तपाईँले बुझिहाल्नुहुन्छ होइन। अब लोड फ्याक्टर भनेको कति दिएको छ त भन्दाखेरि हाम्रो 1.5 क्वेसन दिएको छ, 1.5 लोड फ्याक्टर भनेर क्वेसनमै दिइसकेको छ है। अब हामी के गर्छौँ त भन्दाखेरि स्टेप 1मा के गर्छौँ त भन्दाखेरि अब फ्याक्टर लोड निकाल्छौँ होइन। के भन्दाखेरि यो भनेको युनिफर्मली डिस्ट्रिब्युटेड लोड दिएको छ। अब यसलाई के गर्छौँ त भन्दाखेरि हामीले फ्याक्टर लोडमा हामीले के गर्छौँ लान्छौँ है। 1.5ले मल्टिप्लाई गर्छौँ अनि कति भयो त भन्दाखेरि 105 किलोन्युटन पर मिटर आयो है। त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि स्टेप 2मा के गर्छौँ त भन्दाखेरि फ्याक्टर सियर फोर्स। अब हेर्नु है, यो टाउसी म्याक्स त तपाईँले निकालिहाल्नुहुन्छ यो कन्क्रिटको के भन्दाखेरि ग्रेड हेरेर होइन। त्यस पछाडि M20 हो कि होइन, त्यसपछि M25को हुन्छ कि हो कि भनेर त्यो तपाईँले टाउसी म्याक्स त त्यहाँबाट निकालिहाल्नुहुन्छ, त्यो टेबलबाट निकाल्नुहुन्छ है। अनि अब हामीले निकाल्नुपर्ने चाहिँ यो टाउबी हो अनि टाउसी हो है। टाउसी पनि निस्किहाल्छ, हाम्रो टाउबी पनि निस्किन्छ। अब पहिला हामी टाउबी निकालौँ है त। टाउबी निकाल्दाखेरि के चाहियो त भन्दाखेरि टाउबीको फर्मुला यो हो होइन। यसको लागि के चाहियो, बी पनि छ डी पनि छ। हामीलाई के भन्दाखेरि यो भियु थाहा पाउनु पऱ्यो। भियु भनेको के हो, factor shear force for simply supported बिमको लागि कति हुन्छ त भन्दाखेरि WL by 2 हुन्छ। अब डब्लुको ठाउँमा के गर्ने, फ्याक्टर लोड लगाउने होइन। भनेपछि के भन्दाखेरि 105 इन्टु 6, लेन्थ भनेको कति छ 6 डिभाइड बाई 2, यति गर्दाखेरि यति आउँछ, यति किलोन्युटन आउँछ। यो किलोन्युटनलाई न्युटनमा लाँदाखेरि 1000ले मल्टिप्लाई हुन्छ होइन। त्यस पछाडि के छ त भन्दाखेरि स्टेप 3मा जाउँ हामी। स्टेप 3मा के नोमिनल सियर स्ट्रेस निकाल्छौँ होइन। नोमिनल सियर स्ट्रेस भनेको के हो त भन्दाखेरि यो लोडले चाहिँ के गर्ने त भन्दाखेरि यो लोडले चाहिँ के भन्दाखेरि त्यो बिमको सेक्सनमा चाहिँ के गर्ने त भन्दाखेरि लाग्ने के हो त भन्दाखेरि स्ट्रेस हो के होइन।
अब हाम्रो त यो बिम भयो हैन। अब यहाँ त सपोर्ट हुन्छ हैन। अब यो लोडले चाहिँ हाम्रो युडिएल लोड लागेको छ भनेर भनेको थियो हैन। अब यो लोडले चाहिँ के गर्छ त, लाग्ने चाहिँ के भन्दाखेरि यो लोडले आउने स्ट्रेस चाहिँ के हो त भन्दाखेरि यो नोमिनल सियर स्ट्रेस चाहिँ हामीले निकाल्दैछौँ है कन्क्रिटमा है। अब टाउ बी is equals to के भन्दाखेरि भियु अपन बिडी। अब यो भ्यालुहरू राख्छौँ हामी, निस्किहाल्छ है। त्यो टाउ भीको भ्यालु राख्नु, ए भियुको भ्यालु ए, अनि बिडी हामीलाई थाहा छ त्यो हैन, 200 इन्टु 400 त्यो भइहाल्यो, पुट गर्नु यति आउँछ। अब स्टेप 4मा चाहिँ के छ त भन्दाखेरि design shear strength of concrete, यो टाउसीको भ्यालु निकाल्ने हो। हेर्नु है क्वेसनमा तपाईँले के भनेको, क्वेसनमा के भनेको छ त भन्दाखेरि डाइरेक्ट क्वेसनमै भनेको छ कि 1% चाहिँ के गरेको छ त भन्दाखेरि स्टिल भनेर क्वेसनमै भनेको छ नि त हैन। यहाँ हेर्नु त क्वेसनमै भनेको छ नि त 1% स्टिल सन टेन्साइल साइड भनेर भनेको छ हैन। अब क्वेसनमा कोही कोही बेला के गरेको हुन्छ त भन्दाखेरि 16 mm डायमिटर गरेको बार चाहिँ 4वटा प्रोभाइड गरेको छ भनेर भनेको हुन्छ कोही कोही बेला। त्यस्तो केसमा चाहिँ के गर्ने त भन्दाखेरि हाम्रो यो एएसटी, अब त्यति बेला चाहिँ हामीले के गर्ने त भन्दाखेरि एएसटी निकाल्ने अनि पर्सेन्टेज निकाल्ने हैन। एएसटी त अब हामीले निकालिहाल्छौँ नि त हैन, एरिया अफ स्टिल भनेर। अनि त्यस पछाडि के गर्ने त भन्दाखेरि त्यसलाई पर्सेन्टेजमा लाने, त्यस पछाडि हामी निकालिहाल्छौँ। अब यो भनेको एएसटी पर्सेन्टेज भनेको यो कति दिएको छ त भन्दाखेरि क्वेसनमै पर्सेन्टेज अफ स्टिल 1% दिएको भएर के भयो त भन्दाखेरि 1% त्यो भ्यालु के भन्दाखेरि अनि 1% हेर्ने, अनि त्यसमा के भन्दाखेरि tau c is equals to 0.62 आउँछ। म यहाँ हेर्नु है त, यो के कतिमा छ त भन्दाखेरि यो टेबल 19मा छ, यो IS 456 2000। ल यहाँ हेर्नु है त, ल यहाँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ ल्यापटपमा देखाइरहेको छु, कोड बुक छैन मसँग आज, त्यही भएर मैले ल्यापटपमा देखाइरहेको छु पिडिएफमा हैन। अब यसमा चाहिँ यहाँ के थियो त भन्दाखेरि अघि हाम्रो एएसटी चाहिँ के दिएको थियो त भन्दाखेरि 1% थियो नि हैन। एएसटी 1% भएपछि एएसटी 1% थियो। अब 1% थियो भनेपछि के गर्नु पर्यो त भन्दाखेरि हाम्रो M20 को कन्क्रिट हो हैन। अब त्यो भएपछि के गर्नु त भन्दाखेरि यो एएसटी पर्सेन्टेज भनेको हाम्रो कति थियो, 1% थियो नि त हैन। एएसटी पर्सेन्टेज हैन, एरिया अफ स्टिलको त्यो पर्सेन्टेज भनेको कति थियो, 1% थियो हैन। 1% थियो भनेपछि M20 को लागि कति भयो, 0.62। अब यदि हैन तपाईँको के आयो त भन्दाखेरि त्यो कोही कोही बेला के गरेको हुन्छ त भन्दाखेरि यतिवटा बार चाहिँ यति डायमिटरको चाहिँ हामीले प्रोभाइड गरेको छौँ भनेर भनेको हुन्छ हैन। त्यति बेला चाहिँ के गर्ने त भन्दाखेरि हाम्रो अब हेर्नु है ठ्याक्कै तपाईँको भ्यालु चाहिँ पर्सेन्टेज चाहिँ के हुन्छ त भन्दाखेरि यो ठ्याक्कै 1% 0.75 1% हैन अनि 0.50 आउँछ भन्ने हुन्छ त हुँदैन नि हैन। त्यो केसमा चाहिँ के गर्ने त भन्दाखेरि हामीले इन्टरपोलेसन गरेर जानुपर्ने हुन्छ है। त्यो कुरा पनि ख्याल राख्नु होला है। अब यो 0.15 भन्दा कम छ भने त यो भ्यालु लिन पाइहालिन्छ हैन। यो र यसको बिचमा चाहिँ यो र यसको बिचमा यो र यसको बिचमा पऱ्यो भने चाहिँ भ्यालु पऱ्यो भने पर्सेन्टेज अफ के भन्दाखेरि स्टिलको पर्सेन्ट चाहिँ त्यतिमा पऱ्यो भने चाहिँ के गर्ने त भन्दाखेरि हामीले इन्टरपोलेसन गरेर जाने है। त्यो कुरा भयो। स्टेप 5मा जाउँ। म्याक्सिमम अलोवेबल सियर स्ट्रेस भनेपछि टाउसी म्याक्स हैन। टाउसी म्याक्स भनेको के, म्याक्सिमम चाहिँ के हो त, म्याक्सिमम चाहिँ कति हो त भन्ने कुरा आयो कि त्यो सेक्सनको लागि है, त्यो M20 को कन्क्रिटको लागि म्याक्सिमम अलोवेबल सियर स्ट्रेस भनेको त्यसमा चाहिँ के भन्दाखेरि अलोवेबल हुने स्ट्रेस चाहिँ कति हो त, सियर स्ट्रेस चाहिँ कति हो त भन्दाखेरि म्याक्सिमम चाहिँ कति हो त भन्दाखेरि tau c max is equals to 2.8 हुन्छ। के भन्दाखेरि टेबल 20मा हेरौँ, IS 456 2000। ल यहाँ हेर्नु है त, यहाँ दिएको छ। यसमा के भनेको छ त भन्दाखेरि टाउसी म्याक्सको भ्यालु दिएछ कि म्याक्सिमम सियर स्ट्रेस भनेर देखाइरहेछ यहाँ हैन। Maximum shear stress tau c max भनेको के दिएको छ त भन्दाखेरि M15को लागि 2.5 दिएको छ, M20को लागि ग्रेड अफ कन्क्रिट भनेर भन्यो, यहाँ टाउसी म्याक्स दियो, अनि M20को लागि कति दिएको छ 2.8 दिएको छ, M25को लागि 3.1। यो भनेको चाहिँ के भन्दाखेरि ग्रेड अफ कन्क्रिट अनुसार फरक फरक दिएको छ है। अब त्यो हाम्रो M20 दिएको भएको कारणले गर्दाखेरि के भयो त भन्दाखेरि 2.8 चाहिँ हामीले टाउसी म्याक्सको भ्यालु लिन्छौँ है। अब हामी के गर्ने त भन्दाखेरि कम्पेयर गर्ने, हेर्नु है त, कम्पेयर गर्ने। कम्पेयर गर्दाखेरि के हुनु पर्छ त भन्दाखेरि हेर्नु टाउ भी चाहिँ के भन्दाखेरि ऊ हुनको लागि, सेफ हुनको लागि के भन्दाखेरि यो resist concrete can not resist shear भनेर भनौँ होइन। अब यो सियरलाई रेसिस्ट गर्नको लागि के हुन्थ्यो त भन्दाखेरि कन्क्रिटले सियरलाई रेसिस्ट गर्नको लागि के हुनुपर्थ्यो त भन्दाखेरि यो टाउसी चाहिँ के हुनुपर्थ्यो, ग्रेटर देन टाउबी हुनुपर्थ्यो होइन, त्यो हुनुपर्थ्यो। तर भएन। हाम्रो के हो त भन्दाखेरि टाउसी चाहिँ टाउबी चाहिँ के छ, ग्रेटर देन टाउसी छ। हेर्नु है, अब टाउबी भनेको के भयो त भन्दाखेरि हेर्नु, अब design shear strength of concrete है, त्यो स्टिल त्यति 1% स्टिल प्रोभाइड गर्दाखेरि त्यो कन्क्रिटमा चाहिँ के गर्थ्यो त भन्दाखेरि कन्क्रिटले चाहिँ यति चाहिँ कन्क्रिटको चाहिँ के भन्दाखेरि यो स्ट्रेन्थ चाहिँ कति छ र त कन्क्रिटको चाहिँ स्ट्रेन्थ चाहिँ कति हुन्थ्यो अरे त भन्दाखेरि 0.62 छ अरे होइन। अब त्यसमा लाग्दैछ अरे, हेर्नु है, अब हाम्रो चाहिँ यो भी is equals to यो के भन्दाखेरि 135 इन्टु 10को पावर 3 न्युटन यति लागेको हो त्यसमा लोड होइन। त्यो लोड लाग्दै गर्दाखेरि कति चाहिँ स्ट्रेस आउँछ भनेको त के भन्दाखेरि यो नोमिनल सियर स्ट्रेस हो त्यो सेक्सनमा, त्यो बिमको सेक्सनमा। भनेपछि यति लाग्दै त्यो लोडले गर्दा त्यति यति स्ट्रेस लाग्छ भने हेर्नु है त, यति लाग्छ भने अब हेर्नु यति लाग्छ भने हाम्रो डिजाइन स्ट्रेन्थ चाहिँ कति छ त भन्दाखेरि यो 0.62 छ। भनेपछि डिजाइन स्ट्रेन्थभन्दा त्यसमा चाहिँ भन्दाखेरि लाग्ने सियर चाहिँ के भयो त भन्दाखेरि बढी भइदियो। बढी भइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि हामीलाई के चाहियो त भन्दाखेरि can not resist, shear resist गर्न सकेन होइन। त्यो डिजाइनभन्दा त्यो लागे के भन्दाखेरि लाग्ने सियर चाहिँ के भयो त भन्दाखेरि लाग्ने सियर स्ट्रेस चाहिँ के भयो त भन्दाखेरि बढी भइदियो। भनेपछि के भयो त भन्दाखेरि सियर रिइन्फोर्समेन्ट हामीले के गर्नु पर्यो, रिक्वायर्ड भयो होइन। सियर रिइन्फोर्समेन्टहरू हामीले प्रोभाइड गर्नुपर्ने भयो। अब यसमा के छ त भन्दाखेरि यति राखौँ। अब त्यस पछाडि हामी अर्को पनि कम्पेयर गर्छौँ है त। अब के भन्दाखेरि टाउसी म्याक्स होइन, यो पनि कम्पेयर गर्नु होला। Tau c max is equals to 2.8 भनेपछि यो भनेको टाउबी, योभन्दा के टाउसी म्याक्स चाहिँ के भयो त भन्दाखेरि टाउबी भन्दा चाहिँ के भयो, लेस भयो टाउसी म्याक्स होइन। अब के हुनुपर्थ्यो त भन्दाखेरि हाम्रो यो के भन्दाखेरि अब त्यही भएर चाहिँ के भयो त भन्दाखेरि सेक्सन is unsafe हुन्छ, अनसेफ इन सियरमा के हुन्छ, अनसेफ हुन्छ। भनेपछि हेर्नु टाउबी भनेको चाहिँ के हो त भन्दाखेरि अब म्याक्सिममै 2.8 छ है, म्याक्सिममै यहाँभन्दा हाम्रो सियर के भन्दाखेरि लाग्न हुँदैन भनेर भनिरहेको छ होइन। M20 कन्क्रिटको लागि 2.8 न्युटन पर एमएम स्क्वायर भन्दा के भन्दाखेरि स्ट्रेस लाग्नु हुँदैन, सियर स्ट्रेस लाग्नु हुँदैन भनेको छ। भनेपछि हाम्रो यो लोडले चाहिँ के गर्यो त भन्दाखेरि यो लोडले चाहिँ के गर्यो त भन्दाखेरि यति लोडले चाहिँ के गर्यो त भन्दाखेरि कति 3.937 चाहिँ के गरेछ, स्ट्रेस लागिरहेको छ। भनेपछि त्यो M20 कन्क्रिटको लागि यो 2.8 भन्दा बढी हुन हुँदैन, सियर स्ट्रेस लाग्न हुँदैन भनिरहेको छ। म्याक्सिमम दिएको छ नि त होइन, यहाँ म्याक्सिमम के म्याक्सिमम लेभल सियर स्ट्रेस भनेपछि हाम्रो लागेको छ कति 3.937 भनेपछि त्यो सेभ हुन्छ त हुँदैन होइन। The section is unsafe in सियरमा। अब के गर्नु पर्यो त भन्दाखेरि लास्टमा भनेको हाम्रो के गर्नु पर्यो त भन्दाखेरि hence section must be redesign. के गर्ने त भन्दाखेरि इन्क्रिज डेप्थ अर विथ चाहिँ के गरेर नै बढाउने भनेर भनौँ होइन। अब रिडिजाइन गर्ने, अब रिडिजाइन चाहिँ के गर्ने त भन्दाखेरि क्वेसनमा के भन्दाखेरि अब हामीले चाहिँ यत्तिकै नै छोडिदिने, यतिमै छोडिदिने एक्जाममा चाहिँ है, यतिमै छोडिदिने। अब के भन्दाखेरि हामीले यो डेप्थ अर विथ चाहिँ बढाएर गयौँ भने हाम्रो त्यो हिसाब चाहिँ के गर्छ, मिल्न जान्छ है, त्यो सेभ भएर जान्छ। अब भनेपछि के भन्दाखेरि यहाँ अब डेप्थ अथवा विथ बढाइदिनु भयो भने के भयो त भन्दाखेरि यो बढेपछि के हुन्छ त भन्दाखेरि यो बढेपछि के हुन्छ त भन्दाखेरि यो घट्ने हो होइन। यो के भन्दाखेरि इन्भर्सली प्रोपोर्सनल छ होइन। यो भनेपछि यो बढ्यो भने यो घट्छ, यो बढ्यो भने के हुन्छ, यो घट्छ होइन, इन्भर्सली प्रोपोर्सनल छ। त्यही भएर हामीले डेप्थ र के गर्ने बी अथवा डीलाई चाहिँ हामीले के गरेर बढाएर जाने। ल यति नै थियो यो न्युमेरिकलको लागि। अब भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि भिडियो कतिको बुझिन्छ कमेन्टमा भन्नु होला। Thanks for watching.